ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको अनमोल महावाक्य छ 2077 मङ्सिर 25 गते बिहिबार, तदनुसार 10/12/2020।
प्यारे बाबाले आज विशेष महादान, ज्ञान दान नै महादानको विषयमा बताउनु भएको छ। त्यसैले जुन पनि बेला, जति पनि बेला हामी बाबाको परिचय, बाबाको शिक्षा सबैलाई हामी प्रदान गर्न सक्छौँ। वास्तवमा ज्ञान दान नै महादान हो। बाबा भन्नुहुन्छ, मीठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानद्वारा नै राजाई मिल्छ, त्यसैले महादानी बन। बाबा प्रश्न गर्नुहुन्छ, जुन बच्चाहरूलाई सेवाको शौक हुन्छ उनीहरूको मुख्य लक्षण कस्तो हुन्छ? प्यारे बाबा उत्तर दिनुहुन्छ, 1 नम्बर, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुलै राम्रो लाग्दैन। 2 नम्बर, उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउँदा खुसी हुन्छ। 3 नम्बर, उनीहरूलाई पढ्दा र पढाउँदा नै आराम मिल्छ। 4 नम्बर, सम्झाउँदा सम्झाउँदा घाँटी नै सुके पनि खुसी हुन्छन्। 5 नम्बर, उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूले कसैको सम्पत्तिको पछि आफ्नो समय गुमाउँदैनन्। 6 नम्बर, उनीहरूको लगाव सबैतिरबाट टुटेको हुन्छ। 7 नम्बर, उनीहरू बाबा समान उदारचित्त हुन्छन्। उनीहरूलाई सेवा बाहेक अरू केही पनि मिठो लाग्दैन। त यो बच्चाहरूलाई सेवाको शौक हुन्छ भने उनीहरूको लक्षण। गीत छ आजको, ओम नमः शिवाय, ओम शान्ति। रुहानी बाबा जसको महिमा सुन्यो, उहाँले बसेर बच्चाहरूलाई पाठ पढाउनुहुन्छ। यो पाठशाला हो नि। तिमीहरू सबैले यहाँ पाठ पढिरहेका छौ टिचरसँग। यहाँ हुनुहुन्छ परम शिक्षक, जसलाई परमपिता पनि भनिन्छ। परमपिता रुहानी बाबालाई नै भनिन्छ। लौकिक पितालाई कहिल्यै परमपिता भनिँदैन। हैन, हामी सबैको खास गरेर भक्ति मार्गमा दुई बुवा, एक पारलौकिक पिता र एक हो शरीरको पिता, लौकिक पिता। त ज्ञानमा आइसकेपछि हामी सबैको तीन पिता, एउटा आत्माको पिता शिव बाबा, एउटा शरीरको पिता र ज्ञानबाट हामीलाई जन्माउने पिताको हो त अलौकिक पिता ब्रह्मा बाबा हुनुहुन्छ। तिमीले भन्छौ अहिले हामी पारलौकिक बाबाको साथमा बसेका छौँ, कोही साथैमा बसेका छन्, कोही पाहुना बनेर आउँछन्। तिमीले बुझेका छौ हामी बेहदको बाबाको साथमा बसेका छौँ वर्षा लिनको लागि। त्यसैले मनमा कति खुसी हुनुपर्छ, हैन? हामी बाबाको पासमा आयौँ त हामीलाई बेहदको वर्षा मिल्छ। त बेहदको वर्षाबाट हामी सोच्दछौँ भने कति खुसी लाग्छ। मनुष्य बिचराहरू त चिल्लाइरहन्छन्। यति बेला दुनियाँमा सबैले भन्छन् दुनियाँमा शान्ति होस्। शान्ति के वस्तु हो यो त बिचराहरूलाई थाहा छैन। ज्ञानको सागर, शान्तिको सागर बाबा नै शान्ति स्थापना गर्नेवाला हुनुहुन्छ। निराकारी दुनियाँमा त शान्ति नै शान्ति हुन्छ। यहाँ चिल्लाउँछन् दुनियाँमा शान्ति कसरी हुन्छ? तर नयाँ दुनियाँ सत्ययुगमा त शान्ति थियो। जब एक धर्म थियो, नयाँ दुनियाँलाई भन्छन् प्याराडाइज, देवताहरूको दुनियाँ। शास्त्रहरूमा जहाँ तहाँ अशान्तिको कुरा लेखिदिएको छन्, देखाउँछन्। द्वापरमा कंस थियो, फेरि हिरण्यकश्यपुरलाई सतयुगमा देखाउँछन्, त्रेतामा रावणको हंगामा, हैन त स्वर्ग पनि भन्छन्, फेरि देवताहरू पनि देखाउँछन्, राक्षसहरू पनि देखाउँछन्, अशान्ति नै अशान्ति देखाउँछन्। तर वास्तवमा स्वर्गमा कुनै रावण कंस हुँदैन, त्यहाँ त 100% सुख शान्ति रहन्छ। त बाबा भन्नुहुन्छ सबै ठाउँमा अशान्ति देखाइदिएका छन्। मनुष्य बिचरा कति घोर अन्धकारमा छन्। पुकार्छन् पनि बेहदको बाबालाई। जब परमपिता परमात्मा आउनुहुन्छ अनि उहाँ आएर शान्ति स्थापना गर्नुहुन्छ। परमात्मालाई बिचराहरूले चिन्दै चिन्दैनन्। शान्ति हुन्छ नै नयाँ दुनियाँमा, पुरानो दुनियाँमा हुँदैन। नयाँ दुनियाँ स्थापना गर्नेवाला त बाबा नै हुनुहुन्छ। उहाँलाई नै बोलाउँछन्, आएर शान्ति स्थापना गर्नुहोस्। आर्य समाजले पनि गायन गर्छन्, शान्ति देवा। बाबा भन्नुहुन्छ पहिला हुनुपर्छ पवित्रता, हैन? शान्ति हुनुभन्दा पहिला पवित्रता हुनुपर्छ, किनकि पवित्रता नै सुख शान्तिको जननी हो। अहिले तिमी पवित्र बनिरहेका छौ, त्यहाँ पवित्रता पनि हुन्छ, शान्ति पनि हुन्छ, स्वस्थ सम्पन्नता सबै हुन्छ। धन बिना त मनुष्य उदास हुन्छन्। तिमी यहाँ आउँछौ यी लक्ष्मी नारायण जस्तो धनवान बन्न। यी विश्वको मालिक थिए, तिमी आएको हौ विश्वको मालिक बन्न। तर त्यस्तो दिमाग सबैको नम्बरवार हुन्छ। बाबाले भन्नुभएको थियो, जब प्रभात फेरी निकाल्छौ तब साथमा लक्ष्मी नारायणको चित्र अवश्य राख। यस्तो युक्ति रच। अहिले बच्चाहरूको बुद्धि पारस बुद्धि बन्दैछ। यति बेला बल्ल तमो प्रधानबाट रजोसम्म पुगेका छन्। अझ सतो सतो प्रधानसम्म पुग्नु छ, हैन? बाबाले हामीलाई तमो प्रधानबाट सतो प्रधान बनाउँदै हुनुहुन्छ भने अहिले बल्ल हामी रजो प्रधानसम्म पुगेका छौँ। बाबा भन्दै हुनुहुन्छ कि सतो अनि सतो प्रधान बन्नु छ। त्यो तागत अहिले छैन, यादमा रहँदैनन्, योग बलको धेरै कमी छ, तुरन्तै सतो प्रधान बन्न सक्दैनन्। यो जो गायन छ सेकेन्डमा जीवन मुक्ति, त्यो त ठिक हो। तिमी ब्राह्मण बनेका छौ, त्यसैले जीवन मुक्त बन्यौ नै। फेरि जीवन मुक्तिमा पनि सर्वोत्तम, मध्यम, कनिष्ठ हुन्छन्। जो बाबाको बन्छन् उनीहरूलाई जीवन मुक्ति अवश्य मिल्छ। बाबाको बनेर बाबालाई छोडिदिए पनि जीवन मुक्ति अवश्य मिल्छ। स्वर्गमा कुचो लगाउने बन्छन्। स्वर्गमा त आउँछन् तर पद सानो पाउँछन्, हैन? अब कतिपय बच्चाहरू बाबाको बन्छन् अनि भाग्छन्, बाबालाई छोडेर जान्छन्। फेरि पनि बाबा भन्नुहुन्छ उनीहरू पनि स्वर्गमा त आउँछ, तर के हुन्छ त? कुचो लाउने हुन्छ या कम पद प्राप्त हुन्छ। बाबाले अविनाशी ज्ञान दिनुहुन्छ, त्यसको कहिल्यै विनाश हुँदैन। बच्चाहरूको मनमा खुसीको ढोल बज्नुपर्छ नै। बाबाको शिक्षाद्वारा हामीलाई कति नशा लाग्छ, खुसी लाग्छ। यो हाय हाय भएपछि फेरि वाह वाह हुनु छ, हैन? संसारमा धेरै हाहाकार हुन्छ, हाय हाय शब्द हुन्छ, तर त्यस पश्चात फेरि जय जयकार हुन्छ र वाह वाह हुनेछ। बाबा भन्नुहुन्छ तिमी अहिले ईश्वरीय सन्तान हौ, फेरि बन्छौ दैवी सन्तान। यति बेला तिम्रो यो जीवन हिरातुल्य छ। तिमीले महान सेवा गरेर विश्वलाई शान्त बनाउँछौ। त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उच्च छ। अहिले तिमीले रचयिता बाबालाई र सृष्टि चक्रलाई जानेका छौ। भन्छन् यी चार पर्व आदि जति पनि छन् परम्परादेखि चल्दै आएका हुन्, तर कहिलेदेखि यो कसैले जानेका छैनन्। सम्झन्छन् जहिलेदेखि सृष्टि सुरु भयो रावणलाई जलाउनु आदि पनि परम्परादेखि चल्दै आएको हो। तर सत्ययुगमा त रावण हुँदैन, त्यहाँ कोही पनि दुखी हुँदैन। त्यसैले परमात्मालाई पनि याद गर्दैनन्। यहाँ सबैले परमात्मालाई याद गरिरहन्छन्। सम्झन्छन् परमात्माले नै विश्वमा शान्ति दिनुहुन्छ। त्यसैले भन्छन् आएर दया गर्नुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्। बच्चाहरूले पनि बाबालाई बोलाउँछन्, किनकि बच्चाहरूले नै सुख देखेका छन्। बाबा भन्नुहुन्छ तिमीलाई पवित्र बनाएर साथमा लैजान्छु। जो पवित्र बन्दैनन् उनीहरूले त सजाय खान्छन्। यसमा मनसा वाचा कर्मणा पवित्र रहनु पर्छ। मनसा पनि धेरै राम्रो हुनुपर्छ। यति मेहनत गर्नुपर्छ जसले गर्दा अन्त्यमा मनसामा कुनै व्यर्थ विचार नआओस्। एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। बाबाले सम्झाउनुहुन्छ अहिले मनसामा त आउँछ जबसम्म कर्मातीत अवस्था हुँदैन। हनुमान जस्तै अडोल बन, यसैमा धेरै मेहनत चाहिन्छ। जो आज्ञाकारी वफादार सपूत बच्चा हुन्छन् बाबाको प्यार पनि उनीहरूमा धेरै हुन्छ। पाँच विकारमाथि विजय नपाउनेहरू त्यति प्यारा लाग्न सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले कल्प कल्प बाबाद्वारा यो वर्षा लिन्छौँ। त्यसैले कति खुसीको पारा चढ्नुपर्छ। यो पनि जानेका छौ, स्थापना त अवश्य हुन्छ। यो पुरानो दुनियाँ अवश्य चिहान बन्छ। हामीले परिस्थानमा जानको लागि कल्प पहिला जस्तै पुरुषार्थ गरिरहन्छौँ। यो त विनाशी दुनियाँ हो। पुरानो दुनियाँ र नयाँ दुनियाँको ज्ञान सिँढीमा छ। यो सिँढी कति राम्रो छ, तैपनि मानिसले बुझ्दैनन्। यहाँ सागरको किनारामा रहनेहरूले पनि पुरा बुझ्दैनन्। तिमीले ज्ञान धनको दान त अवश्य गर्नु पर्छ। धन दिएर धन सकिँदैन। दानी महादानी भन्छन् नि। जसले अस्पताल, धर्मशाला आदि बनाउँछन् उनीहरूलाई महादानी भनिन्छ। त्यसको फल फेरि अर्को जन्ममा अल्पकालको लागि मिल्छ। मानौ धर्मशाला बनाउँछन् भने अर्को जन्ममा घरको सुख मिल्छ। कसैले धेरै धन दान गर्छन् भने राजाको घरमा वा धनवानको घरमा जन्म लिन्छन्। यस्तो दानबाट बन्छन्। तिमीले पढाइद्वारा राजाईको पद पाउँछौ। पढाइ पनि हो, दान पनि हो। यहाँ छ डाइरेक्ट भक्ति मार्गमा हुन्छ, इन्डाइरेक्ट हैन। यहाँ हुन्छ डाइरेक्ट प्राप्ति भगवानबाट, भक्ति मार्गमा हुन्छ इन्डाइरेक्ट प्राप्ति। शिव बाबाले तिमीलाई पढाइद्वारा यस्तो बनाउनुहुन्छ। शिव बाबासँग त छ नै अविनाशी ज्ञान रतन। एक एक रतन लाखौं रुपैयाँको छ हैन। एक एक रतनलाई लाख रुपैयाँ पर्छ भने हामी एक एक शब्द मुरलीमा हामी कति शब्द सुन्छौँ त त्यसमा कमाई कति छ त? पदम पदम कमाई छ। त्यसैले एक दिन पनि मुरली मिस गर्नु हुँदैन। भक्तिको लागि यस्तो भनिँदैन। बाबा भन्नुहुन्छ ज्ञान यसलाई भनिन्छ। शास्त्रहरूमा भक्तिको ज्ञान छ। भक्ति कसरी गर्ने त्यसको लागि शिक्षा मिल्छ। तिमी बच्चाहरूमा छ ज्ञानको अपार नशा। तिमीलाई भक्तिपछि ज्ञान मिल्छ। ज्ञानद्वारा विश्वको बादशाहीको अपार नशा चढ्छ। जसले धेरै सेवा गर्छ उसैलाई नशा चढ्छ। प्रदर्शनी अथवा म्युजियममा पनि राम्रो भाषण गर्नेहरूलाई बोलाउँछन्। त्यहाँ पनि अवश्य नम्बरवार हुन्छन्। महारथी, घोडेसवार, पैदल सेना हुन्छन्। देलवाडा मन्दिर पनि यादगार बनेको छ। तिमीले भन्छौ यो हो नै चैतन्य दिलवाडा, त्यो हो जड, तिमी हौ गुप्त, त्यसैले तिमीलाई चिन्दैनन्। बाबा भन्नुहुन्छ तिमी हौ राज ऋषि, उनीहरू हुन् हठयोगी ऋषि। अहिले तिमी ज्ञान ज्ञानेश्वरी हौ। ज्ञान सागरले तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ। सर्जनले नै नाडी हेर्छन्। जसले आफ्नो नाडी हेर्न नै जानेका छैन भने अरूको फेरि कसरी जानेका हुन्छन्? तिमी अविनाशी सर्जनका बच्चा हौ नि। ज्ञान अंजन सतगुरु दिया, अज्ञान अँधेरे विनाश भनिन्छ। यो ज्ञान इन्जेक्सन हो नि, हैन? ज्ञान जो हामी प्राप्त गर्छौँ यसद्वारा हामीलाई धेरै ताकत मिल्छ, त्यसैले यसलाई ज्ञान इन्जेक्सन पनि भनिन्छ। आत्मालाई इन्जेक्सन लगाइन्छ नि, यो महिमा पनि अहिलेको हो, सद्गुरुको नै महिमा हो। गुरुहरूलाई पनि ज्ञान इन्जेक्सन सद्गुरुले नै दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ, त्यसैले तिम्रो धन्दा नै हो ज्ञान इन्जेक्सन लगाउनु। डाक्टरहरूमा पनि कोहीले महिनामा लाख, कोहीले 500 पनि मुस्किलले कमाउँछन्। नम्बरवार अरूको पासमा जान्छन्। हाई कोर्ट सुप्रिम कोर्टमा न्याय मिल्छ, फाँसीमा चढ्नुपर्छ। फेरि राष्ट्रपतिसँग अपील गरे भने उनले माफी पनि गरिदिन्छन्। तिमी बच्चाहरूलाई त नशा हुनुपर्छ, उदारचित हुनुपर्छ। यस भागीरथमा बाबा प्रवेश गर्नुभएको छ, त्यसैले यिनलाई बाबाले उदारचित बनाउनु भयो नि। स्वयंले त जे पनि गर्न सक्नुहुन्छ। उहाँ यिनमा आएर मालिक बनेर बस्नुभयो। उहाँ भनेको को त? शिव बाबा। शिव बाबा ब्रह्मा बाबाको शरीरमा आएर मालिक बनेर बस्नुभएको छ। ठिकै छ, यो सबै विश्वको कल्याणको लागि लगाउनु छ। तिमीले धन लगाउँछौ यहाँको कल्याणको लागि। कसैले सोध्छन् खर्च कहाँबाट ल्याउनुहुन्छ? भन, बाबा सिकाउनुहुन्छ, भन हामीले आफ्नो तन मन धनबाट सेवा गर्छौँ, हामीले राज्य गर्छौँ, त्यसैले पैसा पनि हामीले लगाउँछौँ, हामीले आफ्नै खर्च गर्छौँ। हामी ब्राह्मणहरूले श्रीमत अनुसार राज्य स्थापना गर्छौँ। जो ब्राह्मण बन्छन् उनले खर्च गर्छन्। शूद्रबाट ब्राह्मण बन्यो, फेरि देवता बन्नु छ। बाबाले त भन्नुहुन्छ सबै चित्र ट्रान्सलाइटका बनाऊ, जसबाट मनुष्यलाई आकर्षण होस्, कसैलाई तुरन्तै तीर लागोस्। कोही जादुको डरले आउँदैनन्। मनुष्यबाट देवता बन्नु यो जादु हो नि। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु, हठयोगीले कहिल्यै सिकाउन सक्दैनन्। यी कुरा अहिले तिमीले बुझ्छौ। तिमी मन्दिर लायक बनिरहेका छौ। यति बेला यो सारा विश्व बेहदको लङ्का हो। सारा विश्वमा रावणको राज्य छ, हैन? अहिले सारा विश्वमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, निन्दा, ग्लानि भए यो हो रावण। त यो रावणको राज्य चलिरहेको छ। हर एकमा यी अवगुणहरूले भरेको छ, त्यसैले यसलाई रावणको राज्य भनिन्छ। बाँकी सतयुग त्रेतायुगमा यो रावण आदि कसरी हुन सक्छ र? बाबा भन्नुहुन्छ अहिले मैले जे सुनाउँछु त्यो सुन।
यी आँखाले केही नहेर, हैन? बाहिर दुनियाँ भनेको त अलग्गै छ, भन्नुको अर्थ मायावी दुनियाँ छ। त बाबा भन्नुहुन्छ यसलाई आँखाले नहेर। आँखाले हेरे पनि, अब देखे पनि, हेरेर पनि नहेर्नु, देखेर पनि नदेख्नु। यो पुरानो दुनियाँ नै विनाश हुन्छ। त्यसैले हामीले आफ्नो शान्तिधाम सुखधामको नै याद गर्छौँ। अहिले तिमी पुजारी बनिरहेका छौ। यी नम्बर 1 पुजारी थिए, हैन? ब्रह्मा बाबा नम्बर 1 पुजारी थिए। नारायणको धेरै पूजा गर्थे। अहिले फेरि पूज्य नारायण बनिरहेका छन्। त ब्रह्मा बाबा नै फेरि के बन्ने छ त? पूज्य नारायण बन्ने छ। त्यसैले भनिन्छ ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। तिमी पनि पुरुषार्थ गरेर बन्न सक्छौ। राजधानी त चल्छ नि, जसरी King Edward the first, second, third चल्छ। बाबा भन्नुहुन्छ तिमीले सर्वव्यापी भनेर मेरो तिरस्कार गर्दै आएका छौ, फेरि पनि मैले तिम्रो उपकार गर्छु। यो खेलै यस्तो अनौठो बनेको छ। पुरुषार्थ गर्नु नै छ। कल्प पहिला जे पुरुषार्थ गरेका छौ त्यही ड्रामा अनुसार गर्छौ। जुन बच्चालाई सेवाको शोक रहन्छ उनलाई रात दिन यही चिन्तन रहन्छ। तिमी बच्चाहरूलाई बाबाद्वारा मार्ग मिलेको छ, त्यसैले तिमी बच्चाहरूलाई सेवा बाहेक अरू केही राम्रो लाग्दैन। सांसारिक वातावरण राम्रो लाग्दैन। सेवा गर्नेहरूलाई त सेवा बिना आराम हुँदैन। टिचरलाई पढाउँदा आनन्द आउँछ। अहिले तिमी बनेका छौ धेरै उच्च टिचर। तिम्रो धन्दा नै यही हो। टिचरले जति आफू समान राम्रा बनाउँछन् त्यति उनीहरूको उन्नति हुन्छ। उनीहरूलाई नपढाइकन आराम आउँदैन। प्रदर्शनी आदिमा रातको 12 बज्छ भने पनि खुसी हुन्छ। थकावट हुन्छ, घाँटी सुक्छ, तैपनि खुसीमा रहन्छन्। ईश्वरीय सेवा हो नि, यो धेरै उच्च सेवा हो। उनीहरूलाई फेरि केही पनि राम्रो लाग्दैनन्। भन्छन् मैले यो घर आदि लिएर के गर्ने, मैले त पढाउनु छ, यही सेवा गर्नु छ। सम्पत्ति आदिमा खिटपिट देखे भने भन्छन् यो सुन पनि के कामको जसले कान काट्छ। सेवाबाट त बेडा पार हुन्छ। बाबाले भनिदिनुहुन्छ घर पनि उनको नाममा नै होस्। बीकेले त सेवा गर्नु छ। यस सेवामा कुनै बाहिरको बन्धन राम्रो लाग्दैन। कसैको त मोह हुन्छ, हैन? कसै कसैलाई यस्तो हुन्छ कि घर दिएर बहिनीहरूलाई यतै राखौँ र आफ्नो मतलब अधिकारमा बसाउँ र आफूले जे भन्छ त्यही गर्नुपर्ने जस्तो। तर बाबा भन्नुहुन्छ कसैको बन्धनमा यो सेवा हुँदैन। कसैको त मोह टुटेको हुन्छ। बाबा भन्नुहुन्छ मन मना भव, अनि तिम्रो विकर्म विनाश हुन्छ। धेरै सहयोग मिल्छ। यस सेवामा त लाग्नुपर्छ। यसमा धेरै आम्दानी हुन्छ। घर आदिको कुरा होइन। घर दिएर बन्धन पारे भने यस्तो लिन्न। जसले सेवा गर्न जान्दैन ऊ त आफ्नो कामको हुँदैन। टिचरले आफू समान बनाउनुहुन्छ। बन्दैन भने ती के कामका? सहयोगी पनि धेरै आवश्यक पर्छ नि। यसमा पनि कन्याहरू माताहरूको धेरै आवश्यकता पर्छ। बच्चाहरूले सम्झन्छन् बाबा टिचर हुनुहुन्छ, बच्चाहरू पनि टिचर हुनुपर्छ। यस्तो होइन, टिचरले अरू कुनै काम गर्न सक्दैनन्, सबै काम गर्नुपर्छ, हैन? टिचर भए भनेर चाहिँ केही पनि नगरिकन बस्नु पर्दैन, सबै काम गर्न सकिन्छ। र बाबालाई मनपर्छ नै अलराउन्डर सेवाधारी। त्यसैले दादीजीले हामीलाई भन्नुहुन्छ, आफूलाई टिचर सम्झिने होइन, आफूलाई सेवाधारी सम्झिने हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, गुड मर्निङ र रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ एवं नमस्ते, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, दिन रात सेवाको चिन्तनमा रहनु छ, अरू सबै मोहको धागो तोडिदिनु छ। सेवा बिना आराम हुँदैन, सेवा गरेर आफू समान बनाउनु छ। 2 नम्बर, बाबा समान उदार चित्त बन्नु छ, सबैको अवस्था हेरेर सेवा गर्नु छ, आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ। अचल अडोल बन्नको लागि आज्ञाकारी वफादार बन्नु छ। बाबा वरदान दिनुहुन्छ, अन्तर्मुखताको गुफामा रहने देहभन्दा अलग देही भव। अन्तर्मुखताको गुफामा रहने देहभन्दा अलग देही भव। जुन पाण्डवहरूको गुफा देखाउँछन् त्यो यही अन्तर्मुखताको गुफा हो। जति देहबाट अलग त्यही रूपमा स्थित हुने गुफामा रहन्छौ, त्यति दुनियाँको वातावरणभन्दा पर हुन्छौ, वातावरणको प्रभावमा आउँदैनौ। जसरी गुफाभित्र रहँदा बाहिरको वातावरण भन्दा पर हुन्छौ, त्यस्तै यो अन्तर्मुखताको गुफा पनि सबैभन्दा न्यारा र बाबाको प्यारा बनाइदिन्छ। जो बाबाको प्यारो हुन्छ ऊ स्वत सबैदेखि न्यारा हुन्छ। स्लोगन छ आजको, साधना बीज हो र साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई नछिपाऊ। साधना बीज हो र साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई नछिपाऊ। ओम शान्ति, ओम शान्ति।